नेपालमा दर्ता भएका सवारी साधनमा 6 प्रकारका नम्बर प्लेट राखिएका छन्। सार्वजनिक, निजी, सरकारी, संस्थान, कूटनैतिक नियोग र पर्यटक सवारी सहितका नम्बर प्लेट सञ्चालनमा छन्। संघीय प्रदेशका लागि पनि नम्बर प्लेट राख्ने गरी व्यवस्था गरिएको छ। यसरी नयाँ नयाँ व्यवस्था गरिए पनि एकरूपताका लागि काम नहुँदा सवारी धनी मात्र होइन, सवारी व्यवस्थापनका लागि काम गर्ने ट्राफिक प्रहरी पनि हैरानमा छन्।
प्रदेशलाई नम्बर 1 2 3 को आधारमा नम्बरहरू राखेर पनि नम्बर प्लेटहरू वितरण गर्ने गरिएको छ र यसले अहिलेको जुन नम्बर प्लेट जुन हामीले दिइरहेछौँ त्यसले अलिकति ट्राफिक प्रहरीलाई वा आम पब्लिकलाई त्यो झट्टै हेर्दाखेरि अलिकति समस्या हुने चाहिँ अलिकति अनुभव चाहिँ हामीले गरेका छौँ।
सडक एवं सवारी व्यवस्थापनका लागि वितरण गरिएका एम्बोस नम्बर प्लेटलाई 4 थरी अर्थात् सरकारी, निजी, भाडाको र कूटनीतिक बनाउने सरकारी नीति भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सवारी साधनलाई एम्बोस नम्बर प्लेट वितरण गर्ने वा नगर्ने भन्ने विषय पनि सर्वोच्च अदालतमा विचाराधीन छ।
नेपाल सरकारले यसलाई इम्बोस नम्बर प्लेटमा रूपान्तरण गर्ने नीति लिएअनुसार यसलाई इम्बोस नम्बर प्लेटमा हामीले चार थरीको प्लेटको व्यवस्था गरेका थियौँ। त्यसमा सरकारी, निजी, भाडाको र कूटनैतिक चारवटा मात्रै क्याटेगोरी छ। अहिले यति बेला कतिपय इम्बोस नम्बर प्लेटमा रूपान्तरण भएको अवस्था छ भने कतिपय हाम्रो पुरानै खालको नम्बर प्लेटमा छन्। अब इम्बोस नम्बर प्लेटको विषय चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले सर्वोच्च अदालतबाट निर्णय नभएसम्म इम्बोस नम्बर प्लेट अहिले कार्यान्वयनमा हुँदैन।
सवारीलाई व्यवस्थित र सवारीको पहिचान देखाउन नम्बर प्लेट राख्ने गरिन्छ। यी नम्बर प्लेट व्यवस्थित, प्रविधि मैत्री र सजिलो हुनुपर्छ, जसले सवारी साधनकै नियमनमा सजिलो हुन्छ। यो सँगै सडकमा कुन कुन सवारी गुडिरहेका छन् भन्ने जानकारी लिन पनि सहज हुन्छ। त्यसैले अव्यवस्थित र अस्तव्यस्त रूपमा राखिने सवारी साधनको नम्बर प्लेटको उचित व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।